हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल असार महिनाको 17 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 जुन महिनाको 1 तारिक आषाढ शुक्ल षष्ठी तिथि पर्दैछन्। नेपाल सम्बत 1145 दिल्ला थ्व षष्ठी, पूर्व फाल्गुनी नक्षत्र, तैतिलकरण, व्यतिपात योग र सिंह राशिमा चन्द्रमा। व्यतिपात योगलाई जन्मकालिक दोष मानिन्छ शास्त्रमा। व्यतिपातातिर्योग भनेर यसरी बताइएको छ। यसको स्वस्ति शान्ति गर्नु राम्रो हुन्छ, शास्त्रले बताएको छ। यो बृहत पाराशर होरा शास्त्र नाम गरिएको शास्त्र र धर्म सिन्धुसार नाम गरिएको पुस्तकमा यसका बारेमा राम्रो गरी व्याख्या विश्लेषण गरिएको छ र उपायका बारेमा पनि, स्वस्ति शान्तिका बारेमा पनि बताइएको छ। सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि सिंह नै रहन्छ। आज जन्मिएका शिशुको चिना यस किसिमको हुन्छ। हामीले पछिल्लो समयमा बनाउने चिना सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउँछौँ। जुन कुरा तपाईँले चिना हेराउँदाखेरि अहिले दशा कुन चल्दैछ हेराउने हो, तर सामान्यतया हामी यो दशालाई 10 वर्ष पछाडि कुन दशा चल्छ, 15 वर्ष पछाडि कुन दशा चल्छ, 20 वर्ष पछाडि कुन दशा चल्छ, 40 वर्ष पछाडि कुन दशा चल्छ, यो सबै कुरा लेखाजोखा गरेर संस्कृतमा श्लोक, नेपालीमा अर्थ सहित व्याख्यात्मक चिना कुण्डली बनाएर दिन्छौँ। तपाईँले घरमा बसी बसी त्यो हेर्न सक्नुहुन्छ बृहत्तर चिनामा। र सँगसँगै तपाईँको जन्मकालिक समयका आधारमा कुन ग्रह कहाँ बसेर के गुण गरेको छ, के दोष गरेको छ, संस्कृतमा श्लोक के छ, प्रमाण के छ, नेपालीमा त्यसको अर्थ कस्तो हुन्छ, तपाईँले कसरी सावधानी अपनाउने, कुन मन्त्र कुन दशामा पढ्दा राम्रो हुन्छ, यो सबै कुरा व्याख्यात्मक चिना कुण्डली बृहत्तर चिना बनाएर दिनेछौँ। 85-90 पेजको व्याख्या हुन्छ तपाईँको चिनाको, त्यसलाई बृहत्तर चिना भन्ने गरेका छौँ। हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। चिना बनाउँदा, कुण्डली बनाउँदा सोध्न सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर 98 41 40 50 73, यसमा सोध्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि पति पत्नीबीच घरसल्लाह नमिल्न सक्छ, साथै आर्थिक संकट पनि होला, विचार पुर्याउनु होला। अनावश्यक रूपमा कसैसंग झै झगडा हुन सक्छ, साथै यात्रामा पनि सावधान रहनुहोला। लेनदेनको समस्याले सताउनेछ, शत्रु पनि बढ्नेछन्, व्यापारमा पनि घाटा बेहोर्नु पर्ला।
वृष राशि,
वृष राशिका लागि कामको सन्दर्भमा रमाइला व्यक्तिहरूसँग मित्रता बढ्नेछ, कला क्षेत्रमा रुचि बढ्नेछ, मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ, मित्रले प्रशंसा गर्नेछन्, नसोचेको सम्मान मिल्ने दिन्छ, पढाइ लेखाइमा सुधार आउनेछ, कुरा काट्नेहरू प्रशंसक बन्नेछन्, जागिरमा पनि सन्तुष्टि मिल्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि कामबाट सजिलै फुर्सद पाइनेछ, मनमा प्रसन्नता मिल्ने दिन्छ, आफन्तसँग भेटघाट होला, अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ, धन मनज्ञ कमाउने अवसर मिल्नेछ, लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने मौका छ, आकस्मिक निम्तोमा पनि सहभागी हुन पाइनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि व्यवसायमा थप लगानी बढाउन सकिनेछ, वैदेशिक तथा व्यापारिक कामकाजमा फाइदा होला, व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला, रुचिका विषयमा लगानी बढाउने समय छ, प्रेम सम्बन्ध र दाम्पत्य सुखको योग छ, स्वास्थ्य स्थितिमा सुधार आउनेछ, आय आर्जनको स्रोत फेला पर्ला।
सिंह राशि,
सिंह राशिका लागि भने स्वास्थ्यमा अचानक गडबडी आउने सम्भावना देखिन्छ, चोटपटकको भय पनि रहेको छ, होस पुर्याउनुहोला। बाटो काट्दा वा हतियारको प्रयोग गर्दा सचेत रहनुहोला।
निको भएको रोगले पुनः सताउन सक्छ, यो कुरा पनि विचार गर्नुहोला। समय राम्रो भए पनि आज खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुले सताउने योग छ, सावधान रहनुहोला।
कन्या राशि,
कन्या राशिका लागि परिवारसँग आत्मीयता बढ्नेछ। प्रेम प्रस्तावको पनि सम्भावना रहेको छ। संगीत सिक्नमा मनजाला, विभिन्न अवसरले पछ्याउनेछन्। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। वित्तादि लाभ पनि होला। शैक्षिक प्रगतिका लागि अनुकूल समय आएको छ। पठन पाठनमा ध्यान दिनु बेस हुनेछ। प्रेम सम्बन्ध बलियो रहनेछ।
तुला राशि,
तुला राशिका लागि आम्दानी बढ्न सक्छ। घुमघाम, भेटघाट र मनोरञ्जनमा दिन बित्नेछ। मिष्टान्न भोजनको योग रहेको छ। अरूको विश्वास जित्न सजिलै सकिनेछ। धन मान पाउने योग छ। गरेको कामबाट फाइदै होला। व्यापारबाट राम्रै आम्दानी हुन सक्छ। नसोचेको काम बन्ने योग छ। अनौठो समाचार पनि सुनिएला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मनमा रहेको डर हटेर काममा उत्साह बढ्नेछ। टाढाको यात्रा गर्ने अवसर आउला। दिन सामान्य नै रहेको छ भने अनुकूल यात्राको पनि सम्भावना रहेको छ। पठन पाठन सामान्य रहला। फुर्सदिलो समय रहेको छ। प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। दिन सामान्य तरिकाले बित्नेछ।
धनु राशि,
धनु राशिका लागि धेरै श्रम गरे पनि कामको कम मूल्याङ्कन हुनेछ। भएको आम्दानी र सञ्चित रकम पनि खर्च गर्नु पर्ला। हतारको निर्णयले काम बिग्रन सक्छ। सचेत रहनुहोला। म्यानेजरको सुझाव अप्रिय लाग्ने। आज आर्थिक संकट पनि आउनेछ। लेनदेनमा विवाद पनि बढ्नेछ। घरायसी समस्या पनि आउला।
मकर राशि,
मकर राशिका लागि खर्च बढ्ने र स्वास्थ्य कमजोर भई काममा अवरोध आउनेछ। कुरा काट्नेहरू बढ्नेछन्। सावधान रहनुहोला। नयाँ योजना बनाउन र दीर्घकालीन योजना बनाउन आजको दिन अनुकूल नहुन सक्छ। गलत विचारहरूले काममा बाधा सिर्जना गर्नेछ। अरूको काम धेरै गर्नु पर्ला। समयको बचत कम हुने दिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। काम र व्यापारमा पनि फाइदा हुनेछ। सोच्ने शक्ति बढ्नेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन् भने अन्न तथा धनको पनि वृद्धि हुनेछ। दाम्पत्य सम्बन्ध सुखद रहनेछ भने प्रेमको बन्धनमा बाँधिने दिन्छ। पैसो लेनदेनको काम पनि हुन सक्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि आर्थिक लगानी बढाउन अनुकूल समय छ। नयाँ ठाउँमा लगानीको वातावरण बनी मन हर्षित हुनेछ। परिश्रमले धेरै काम बन्नेछन्। धन पनि मनज्ञ कमाउनु होला। साथै भाग्य पनि बलियो रहेको छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुनेछ भने मनोरञ्जनमा भुलिने समय छ। अब हामी सुरुवात गर्छौं असार महिनाको 17 गते मंगलबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने अथवा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँदैछौँ। अभिजित मुहूर्त विशेष राम्रो समय चाहिँ बिहानको 11:39 देखि 12:35 सम्म रहन्छन्। ब्रह्म मुहूर्त बिहानको 3:46 देखि 4:25 सम्म रहन्छन्। राहुकाल खराब समय दिउँसोको 3:34 देखि बेलुकाको 5:18 सम्म रहन्छन्। यमघण्टक काल बिहानको 8:40 देखि 10:23 सम्म रहन्छन्। गुलिक काल खराब समय मध्याह्न 12:07 देखि 1:53 सम्म रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। सँगसँगै आज शुभयोग परेका छन्, अमृत योग परेका छन् 12:28 सम्म। त्रिपुष्कर योग परेका छन् 12:28 सम्म। कुनै पनि कामलाई दोहोऱ्याई तेह्र्याई तीन तीन पटकसम्म गर्न पाइयोस् भन्ने लाग्छ भने त्रिपुष्कर योगमा गर्नुभयो भने त्यो काम 3 पटकसम्म गर्नुपर्छ भन्ने हुन्छ। रवि योग पनि परेका छन् आज, सबै कुरालाई विचार गर्नुहोला। मृत्यु योग पनि परेका छन्, यसका लागि सावधानी पनि अपनाउनुहोला। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ। अशुभ समयका लागि मात्रै, शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईँले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साहित्य हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने मनोबल बढ्छ। काजु, सक्कर यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। सँगसँगै यात्राका क्रममा दुर्घटनाको सम्भावनाबाट बच्न सफल भइनेछ यी दुहद खानेकुरा खाइएमा। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर भई दाहिने परिक्रमा गर्नु, चैत्य गुम्बा चर्च तपाईले पूजा गर्ने के छ त्यहाँ परिक्रमा गर्नु, गरिब दुखीलाई साना केटाकेटीलाई खुसी बनाउनु, यात्रामा जानु राम्रो हुनेछ। हाम्रो तर्फबाट पनि तपाईलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। काम बनोस्, सप्रियोस्, यो कुराकानी राख्दछौं। साहित्य उजुरेका राम्रा कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो हुन्छ। तपाईले शरीरमा मुगा जस्तो चिज मुगा लगाउनु भएको छ वा मंगल ग्रहको उपचारका लागि कुनै पनि औँठी लकेटहरू लगाउनु भएको छ भने तिनलाई पुनर्जागरण गर्ने दिन आजका लागि राम्रो रहेको छ। ओम अम अंगारकाय नमः यो मन्त्रको उच्चारण गरेर तपाईले त्यसलाई पुनर्जागरण गर्न सक्नुहुन्छ। सँगसँगै आज तपाईले रक्तदान गर्नुभयो, सुरक्षित ढंगमा स्वस्थ तरिकाले रक्तदान गर्नुभयो भने दुर्घटना भएर रक्तस्राव हुन सक्ने दुष्योग रहेको छ, दुर्घटना दोष रहेको छ भने त्यो दुर्घटना दोष तपाईलाई आउँदैन रक्तदान गरेपछि। यो कुराकानी रहन्छ। अपव्यय हुने, रक्तस्राव हुने दुष्योगबाट बच्न सफल हुनुहुनेछ, यो कुराकानी रहेको छ। आजको लागि विशेष कुरा भनेर हामीले लिएर उपस्थित भएका छौँ। सफलताको शिखर चुमाउनका लागि तपाईले गर्दै गर्नुभएको काम फाव किसिमको हो कि अफाव किसिमको हो, यो एउटा छुट्याउनु पर्ने हुन्छ। यसका लागि तपाईले काममा कतिको रमाउँदै हुनुहुन्छ, खुसी हुँदै हुनुहुन्छ, रुपैयाँ पैसा आय आर्जन हुँदैछ छैन यो संकेत होइन, तपाईका लागि यो संकेत हुँदै होइन। ओहो मलाई त कामै भएन, कमाइ नै भएन, आज त खोइ खाली हात हुनु पर्यो भन्ने कुरा होइन। तर तपाईलाई मनमा मस्तिष्कमा रमाइलो भइरहेको छ भने त्यो काम फाप किसिमको काम हो, यो कुरा विचार गर्नुहोला। कालान्तरमा यसले केही न केही दिन्छ। हरेक दिन नाफा दिनुपर्छ, हरेक समय नाफा दिनुपर्छ, हरेक महिना तपाईँको व्यापार व्यवसाय उक्सिनुपर्छ भन्ने छैन प्रगति उन्नतिका लागि। तर तपाईँको मनमा, उत्साहमा, जागरमा, एउटा सङ्केतमा कस्तो आइरहेको छ यो कुरा चाहिँ विशेष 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 नै महत्त्वको हुन्छ। र तपाईँलाई उत्साह भइरहेको छ भने त्यही नै काम हो तपाईँका लागि शिखर चुमाउनका लागि पेसामा। र धेरै पेसा परिवर्तन गर्नुभयो, ए कमाइ भएन, ए भएन भएन, ए मन परेन भनेर तपाईँ पैसाका पछि लाग्नुभयो र कमाइ भएन भनेर पेसा छोड्नुभयो भने सम्झनुहोस् तपाईँ अधोगतितिर जाँदै हुनुहुन्छ। रमाई रमाई गर्ने काम कम पैसा भए पनि त्यसले तपाईँलाई कुनै न कुनै समयमा कालान्तरमा शिखरमा पुर्याउँछ। संसारमा कुनै पनि काम त्यस्तो काम नहुने काम छैन, तपाईका लागि भयो भएन यो छुट्टै किसिमको कुराकानी हो। तर मनमा, मस्तिष्कमा, आत्मबलमा, आत्मसन्तुष्टिमा, खुसीमा टिक्न सक्नुभयो भने भौतिक संसाधनमा, रुपैयाँमा, पैसामा, धनमा, सम्पत्तिमा, भौतिक सम्पत्तिमा आउँछै आउँछ, पछ्याएर आउँछ। यो कुरा किटानीका साथमा आउँछ। ज्योतिषशास्त्रको मूल सिद्धान्तका आधारमा जीवनमा प्रगति गर्ने, उन्नति गर्ने, पेसा कसरी छान्ने भन्ने विषय प्रसङ्गको यो विशेष सप्ताह अहिले हामी जोड्दैछौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।